चट्ट हलो बोकेर कहाँसम्म
चट्टै हालो बोकेर अब किसान त यस्तै हो नि त सर। यहाँ पर थोरै जोत्नु छ।
जाउँ? ए
यति बोल्नु थियो होला कि सर, हलो म ल्याउँछु भनेर गएको, बोल्नु पाएँ जस्तो भयो।
अनि यो त के साह्रो ठुलो रहेछ हौ, कुन जातको हौ यो बोको?
यो बोका यो नि मात्रै छ सर, अलिकति टमाटर अगुवा चाहिँ सक्यो, अनि पछुवा चाहिँ अब तल तल खेतमा चाहिँ छ।
हजुर, हेर्नुहोस् है, काम गर्नलाई जाति लिङ्गले छेक्दैन भनेको हाम्रो दिदीले चट्ट हलो बोकेर आउनुभयो। दिदी सेवारो सेवारो, नमस्ते। सन्चै हुनुहुन्छ नि?
सन्चै
म तपाईँलाई माइक लगाइदिन्छु नि, गफ गर्दै जाउँ ल। कहाँ जानुहुन्छ आज? तपाईँसँगै जाने ल।
बारीसम्म जानुपर्ने छ।
ल दिदी, हजुरको नाम र यो ठाउँको ठेगाना पनि भनिदिनु न।
हजुर, मेरो नाम चाहिँ व्रतमाया लिम्बू हो।
हजुर,
यो चाहिँ साँगुरीगढी 4 फाक्सिप भन्छ,
साँगुरीगढी 4 फाक्तेप, ए फाक्सिप
फाक्सिप हो। अनि यो टोल चाहिँ सम्मेवा।
सम्मेवा टोलको नाम चाहिँ।
हजुर हजुर।
अनि यो चट्ट हलो बोकेर कहाँसम्म
चट्टै हालो बोकेर अब किसान त यस्तै हो नि त सर। यहाँ पर थोरै जोत्नु छ, अनि त्यता चाहिँ हिँडेको।
जाउँ? हुन्छ जाउँ। अनि यो हलो लगेर आफै जोत्नु कि घरको मान्छेले जोत्नुहुन्छ?
हलो चाहिँ लगिदिएको हो, घरको मान्छेले जोत्नुहुन्छ।
घरको मान्छेले जोत्नुहुन्छ?
हजुर, गोरुहरू अब छोरी मान्छेको हातमा हुँदैन होइन, त्यही भएर अलिक डर लाग्छ, अनि उहाँले जोत्नुहुन्छ।
हजुर। ए के छर्न लाग्नुभयो?
यस्तै टमाटर सानो त्यो टनेलमा खानुको लागि पछि त्यसकै लागि चाहिँ जोत्नु पर्ने भयो, अनि त्यही भएर।
हजुर। ए हजुर। ए अनि यसो खेतीपाती नै गर्दै हुनुहुन्छ गाउँतिर?
अनि हजुर, खेतीपाती नै हो सर। हामी त अब यस्तो टनेलै त अब सबै यस्तो फर्म त छैन, यस्तै बारीमा खोर्सानी टमाटर कोपीहरू अलिअलि लाउँछौँ, त्यही हो।
हजुर। कति पर छ?
पर भन्नाले उयो अलिक मासतिर उ यहाँदेखि उकालो चढ्नुपर्छ।
जाउँ, आज तपाईँको खेतीपाती पनि हेर्ने, तपाईँसँग गफ पनि गर्ने।
खेतीपाती अब खोर्सानी मात्रै छ सर अलिकति, टमाटर अगुवा चाहिँ सक्यो, अनि पछुवा चाहिँ अब तल तल खेतमा चाहिँ छ।
हजुर। ए हजुर।
यहाँ चाहिँ अब कोपीहरू अलिअलि लगाएको छौँ, भर्खर टनेलमा त थोरै मल्चिङमा रोपिरहेको छौँ।
कति वर्षको हुनुभयो?
म कति त्यस्तै 36-38 पुग्यो होला नि सर।
37 वर्ष पुग्नुभयो। कहाँ जन्म भयो यो ज्यानको?
यो ज्यानको जन्म त सर मेरो त टाढो हो, इलाम।
कहाँ? इलाम कता?
इलाम मेरो माथि माङसेबुङ गाउँपालिका पर्छ।
ठाउँ ठ्याक्कै गाउँको ठाउँ नाउँ भनिदिनु त, मेरो भिडियो त उहाँबाट पनि हेर्नुहुन्छ नि त।
ठ्याक्कै भन्नुपर्दा मेरो चाहिँ पहिला चाहिँ बाँझो हो, अहिले चाहिँ माङसेबुङ गाउँपालिका भएको रहेछ।
बाजो। ए हजुर।
म यहाँ आइकिन, अनि माथि चाहिँ खलङ्गे खलङ्गे भन्छ।
ए हजुर। खलङ्गे। ए ए ए अनि अहिले यहाँ गाउँघरमा खेतीपाती गर्नुहुन्छ?
अहिले म हजुर, म चाहिँ यहाँ बिहे गरेको हो, माइत चाहिँ माथि।
ए यहाँ चाहिँ बिहे गरेर आउनुभयो।
हजुर,
बाख्रा यो कसको रहेछ खोर? तपाईँकै हो क्या हो?
यो मेरो खोर होइन, मेरो चाहिँ उतै हो घरमै, मेरो सानो खोर छ यहाँ मासतिर हो।
ए ए ए ए यतापट्टि?
यता बिहान बारीमा निकाल्छौँ, बेलुका चाहिँ खरमा लान्छौँ।
हजुर। ल जाउँ। अघि निकालिसक्नु भएको छ यता बाख्राहरू?
अगाडि यतै छ सर, बिहानै पछि यता निकाल्छौँ कि, अनि बेलुका चाहिँ माथि।
ए ए हजुर। अनि ए हुन्छ, म जोगिएर आउँछु नि, म बोकिदिउँ?
लाग्छ कि सर तपाईँलाई हलो? होइन सर, पुगेको अब होइन, उहाँ नै आउँछु भन्दै हुनुहुन्थ्यो, म जान्छु भनेर भयो।
ए ए
यति बोल्नु थियो होला कि सर, हलो म ल्याउँछु भनेर गएको, बोल्नु पाएँ जस्तो भयो।
यति बोल्नु थियो होला, ठ्याक्कै हलो बोकेकै बेला बोल्नु थाल्यो होइन।
त्यही र होला। अनि
दाजु उता हुनुहुन्छ, दाजु सेवारो। ए म त दिदीसँग गफ गर्दै आउँदैछु।
यहाँ गफ गर्दै यति बोल्नु नै थियो होला हौ सर, उहाँले नै हलो ल्याउँछु भन्दै हुनुहुन्थ्यो, होइन मै गएर ल्याउँछु भने।
यति नै थियो होला। ठिक छ ठिक छ। हजुर।
लु
ल भनेपछि अब कस्तो मिलेको जोडी हौ।
मिलेको नै भन्नु पर्ला नि अब यसरी।
टक्क बुढो यता गोरु लिएर यसो घाँस खुवाउँदै गर्ने, श्रीमतीले बुढीले चाहिँ ल्याएर चट्ट हलो ल्याइदिने, साँच्चै मिलेर काम गर्नु भएको रहेछ नि त।
अब के गर्नु सर, कृषि प्रधान देशमा अब यस्तै त अन्त कृषि नगरिकन हुँदैन, अरू अन्य आय स्रोत छैन, कृषिकै भरमा आत्मनिर्भर होइन भन्नु पर्यो।
अब किसानहरू यसरी नगरी पनि नहुने सर, त्यही त।
हजुर। अनि एउटा कुरा सोध्न मन लाग्यो दिदी, सोधौँ?
हजुर सोध्नुहोस् न।
इलामको मान्छे, धनकुटाको साँगुरीगढी गाउँपालिका, त्यो पनि भित्र, यहाँ सुरुरुरु गाडी अहिले पनि कुद्दैन, माथि डाँडा बजार पुग्नुपर्छ मजाले कुद्नलाई होइन।
हजुर हजुर, हो नि सर, पहिला त यो रोडै थिएन म आउँदा त झन्।
अनि माघी बे कि भागी बे भयो हौ यतातिर
यो त अब भन्नै पर्दा त साह्रै लामो कहानी हो सर, त्यही भएर म कसरी आएँ मलाई थाहा छैन।
होला। अहिले खेतीपाती कति छ यहाँ?
खेतीपाती कति छ भन्नु, अब मलाई त खासै त्यो रोपनी सोपनी थाहा हुँदैन, कति छ ती कति छ भन्नु मलाई नै थाहा हुन्छ,
कति हल मेलो?
रोप्नेमै भन्नुपर्दा ठ्याक्कै अहिले फुलकोपी अकबरे र टमाटर लगाएको गरी जम्मा 10 रोपनी जतिमा मात्रै लगाएको छु सर।
10 रोपनी जति छ?
त्यति नै होला।
10 रोपनी जति चाहिँ पुग्छ कि त्यहाँ पर 3 3.5 रोपनी होइन। यहाँ लगभग अन्दाजी खुर्सानी र टमाटर गरी 3 रोपनी जति नै होला। अनि तल यता तल बाटो मुनि
तल छ त्यो चाहिँ भर्खर फलिरहेछ त्यहाँ त
ए बाटो मुनि पनि छ? ए
टमाटर त्यही 4 रोपनी जति अन्दाजी लगभग 10 रोपनी मात्रै छ मेरो खेती।
छ टमाटर। अनि यहाँ माथि चाहिँ कागती, त कागती पनि यहाँ फाँडे, कागती त टन्नै छ सर, तर जङ्गलभित्र छ, फाँडै छैन, फाँडै छैन।
कागती पनि छ यहाँ माथि? जङ्गलभित्र छ है, ऊ त्यो माथितिर। अनि यो जाउँ यहाँबाट डिलै डिल जाउँ उता पर।
यता जाउँ अनि यता बाख्रा पनि गर्ने हो भने ऊ यहाँ माथि थोरै छ बाख्रा।
बाख्रा देखाउने नि, तपाईँको बाख्रा पनि देखाउने।
लो मेरो बाख्रा खासै धेरै त छैन सर।
हामी लाग्यौँ अब यसो बारी हेर्न ल। ल ए यो चाहिँ कोपी मल्चिङमै रोप्नु भएको?
अनि यो हिजो अस्ति टमाटर निकालेर रोपेको सर, भर्खरै रोपिरहेको छु, 2-4 दिन हुँदैछ,
ए अब यसरी रोपेपछि चाहिँ झार पनि कम आयो।
कमायो। अनि अलिक सजिलो पनि सर, यो त्यतिकै रोप्यो भने चाहिँ अब गोडिराख्नुपर्छ कोदालोले, यहाँ चाहिँ अब पछि झार अलिअलि उखाल्नु सजिलो, धेरै सजिलो नि सर।
हजुर। हजुर। ए ए ए यो कुन खालको कोपी रोप्नुभयो दिदी यो मल्चिङमा?
यो चाहिँ सुपर व्हाइट हो सर।
ए अकबरे फल्नु थालेको हो कि छैन?
अकबरे फलेर पनि मैले दुईचोटि चाहिँ टिपिसक्यौँ, यहाँ अनि उता पनि छ, अनि यहाँ छ।
हजुर।
अहिले साल खासै राम्रो भएन हौ सर अकबरे, नत्र यो त यति लामो लामो हुन्थ्यो।
के चाल परेर बिग्रियो त?
यो खोइ के को कारणले भन्नु सर, न मलले भनौँ भने मल पनि हालेकै हो, कहिले यस्तै हुन्छ कहिले फेरि राम्रै हुन्छ, त्यस्तै हुन्छ सर।
हजुर।
तर छोटोमा फल्नु चाहिँ फलेछ है सर। 60 केजी चाहिँ बेचेको छु, त्यहाँदेखि चाहिँ टिपेको छुइनँ।
ए फल्न चाहिँ फलिरहेछ। कति केजी बेच्नुभयो?
60 केजी जति झऱ्यो, त्यहाँदेखि बेचेको छैन।
ए हजुर। ए ए ए जे होस् तपाईँले चाहिँ खोलामै रोप्नु भएको रहेछ नि त नि।
हजुर यो खोलामै हो।
अनि यसो अब
अब यसो जम्मै सर यहाँ, यसो माथि हुन्छ सर, यहाँ कति टेकेर टेकेर।
ए हुन्छ, बाख्रा माथि छ? हुन्छ, मैले यहाँ टेक्दा हुन्छ नि। अनि इलामको मान्छे धनकुटामा आएर दुःख सुख गर्दै हुनुहुन्छ, के रहेछ हौ जिन्दगी दिदी?
हजुर सर के गर्नु
के छ हौ यो जिन्दगी? के बुझ्नुभयो तपाईँले?
जिन्दगी, अब के भन्नु र सर, छोरी मान्छेको जात हो।
हजुर।
अब हजुर त्यही कर्मले अब कहाँ डोर्यायो त्यहाँसम्म पुग्नै पर्ने रहेछ सर, आफूले भने जस्तो हुँदैन।
कता लेखा छ? हजुर।
अनि त्यही हो, मलाई चाहिँ त्यस्तै लाग्छ सर। अनि अब के भन्नु अरू त।
इलाम तपाईँहरूको ठाउँ पनि यस्तै हो?
हाम्रो गाउँमा त यस्तो सागसब्जी खासै यो हुँदैन सर, धानहरू मकै त्यसो लाउँछ, तर अहिले चाहिँ पहिलाभन्दा चाहिँ सब्जी पनि हाल्दो रहेछ।
हजुर। अहिले चाहिँ ए बाख्रा यता पगालाएर पो
हजुर प्रायः यहाँ बारीमा बाँध्छौँ अनि भरे फेरि उता घरमा लान्छौँ।
कताबाट उक्ल्यौ त्यहाँ?
यहाँदेखि सर।
अनि बाख्राहरू खेतीपाती यसरी नै चल्दैछ है जिन्दगी।
त्यही हो सर, यसरी नै चल्दैछ सर। अब नानीहरू पढाउनु पर्यो, त्यही हो।
हजुर।
छोरी अहिले भर्खर 12मा पढ्दैछन् छोरी।
छोरी?
हजुर अब छोरा चाहिँ धरानमा पढ्दै तल सेन्टरमै छ सर।
हजुर। भनेको लाउरे, लाउरे भिड्दै।
हजुर हजुर 2 वर्ष भयो। अब अहिले पोखरा भदौ असोजतिर जानुहुन्छ होला, त्यस्तै छ नि सर।
ए हजुर।
हाम्रो बाख्रा पहिला टन्नै थियो सर, तर मऱ्यो यो देसानले, अनि अहिले चाहिँ अब यति मात्रै हो।
ए अनि यो त के साह्रो ठुलो रहेछ हौ, कुन जातको हौ यो बोको?
यो बोका यो बाहिरहरू हो सर।
बोयर हो?
हजुर यिनीहरू बाहिरहरू, यो बाहिर होइन, यिनीहरू चाहिँ फल्टै यिनीहरू, अनि यसको बच्चाहरू तिनीहरू सबै बाहिरहरू नै हो।
ए हजुर। ऊ त्यो परतिरको।
हजुर
ए त राम्रो राम्रो छ, थोरै भए पनि नि,
बाख्रा चाहिँ अहिले पहिला त अब लोकलहरू साह्रै मसिनो भयो नि त, त्यही भएर दाइले यो बिरुवा साटेको फल्टी ल्याएको यिनीहरू त्यही ठुलोकै बच्चाहरू।
खिनौटे होइन? हजुर। ए हजुर। ऊ त्यो अल्छी क्या हो?
यो यिनीहरू चाहिँ खै त्रिशुल जातहरू भन्छ, कान चाहिँ यस्तो निकाल्यो।
हजुर। कान चाहिँ छैन।
ए आमा यहाँ छ त्यसको जात।
ए यसको आमा यो हो?
हजुर यो त यिनीहरू त्रिशुल जात रहेछ अनि कान।
होइन कानै नभएको बाख्रा छ त यो त नि। ए जातै यस्तो खालको।
हजुर ए यो बेरिएछ त्यस्तोहरू छ।
ए त्यहाँ बेरिएछ नि।
हाम्रो त पहिला त कति धेरै बाख्रा, तर अहिले त सर के गर्नु, देसान आउँछ अनि छेर्छ, औषधि गर्दा पनि पो मर्छ त।
हजुर। औषधि गर्दा नि मर्छ है।
हजुर।
यो चाहिँ यो कहाँबाट ल्याउनु भयो यो जातको?
यो त्रिशुल जातहरू पहिला चाहिँ यो बिरुवा नै ल्याएको थियौँ होइन, बोका ठुलै।
यसलाई एकचोटि उठाउनु न, हेरौँ न कत्रो छ।
अनि माथि पहाडी हिमाली भेगतिरको अरे भन्छ, ताप्लेजुङ कि कहाँबाट चाहिँ ल्याएको अरे त्यो बोका।
हजुर। ए हजुर
अनि त्यो बोका यता ल्याएको रहेछ, त्यहाँदेखि हामीले ल्यायौँ।
हजुर।
अनि त्यहाँबाट नै यिनीहरू चाहिँ फैलिएको छ।
आमाको चाहिँ कानै रहन्छ यसको।
बाउको थिएन पहिला, अनि त्यो त्यहाँबाट यिनीहरू निस्क्यो।
ए बाउको पनि थिएन। हजुर।
अनि निस्केपछि यही आमापट्टि गएर कान नभएकोहरू निस्किहाल्छ।
यो पनि कान छैन, तर आमाको भन्दा अलिक लामो रहेछ नि यसको चाहिँ कान।
छैन, अलि लामो। बाउ चाहिँ उयो भएर हो कि
यो केटो कि केटी हो?
यो केटा।
केटा हो।
हजुर,
ए निकै अलि हान्न खोजिरहेछ हौ, तर्किँदैछ, तम्सिँदैछ।
हान्दैन सर। हजुर, साह्रै ठुलो हो बाउ चाहिँ, तर बाउ जति नपुग्दो रहेछ सर।
ए बाउ जति अलि नपुग्ने रहेछ।
हजुर,
ऊ त्यो बोका कहाँबाट ल्याउनु भयो दिदी?
यो ठुलो चाहिँ यो खास चाहिँ माउ चाहिँ यो हो सर।
हजुर। ए यसकै बच्चा हो त्यो?
अनि यसको हजुर, यसको बिरुवा यो गर्नुको लागि दाइले माथि लानुभयो कि यो माउ, अनि त्यहाँदेखि निस्क्यो, यसकै बच्चा हो।
हजुर, यसकै बच्चा हो।
हजुर, यसको बाउ त यहाँ छैन।
अनि अहिले त अनि फेरि माउ र यसकै बच्चा हुँदाखेरि अनि फेरि यो हाल्न त लाग्छ अरे नि त।
त्यही भएर चाहिँ बाउकै अब सन्तान निस्क्यो भने अलिक सानो हुन्छ भन्छ।
हजुर।
यो फल्टैबाट चाहिँ यो क्रस गरेको चाहिँ ठुलो हुन्छ अरे भन्छ। यसको बाउ चाहिँ माथि 3 नम्बरमा छ भनौँ न।
यो 3 नम्बरमा छ।
यो माउ चाहिँ लगेर ल्याएको मात्रै हो सर।
ए माउ चाहिँ लगेर ल्याउनु भयो।
हजुर, बाउ नै
ए अनि अहिले चाहिँ यो माउलाई कुन लाउनु अब चाहिँ बोकाहरू?
उस यही छ अहिले चाहिँ।
ए त्यसले लाउनु। अनि यसैको छोरा भन्नुभएको होइन?
होइन, यसको छोरा यसको छोरा चाहिँ ऊ यो हो, ऊ त्यो।
ए यो बस्ने चाहिँ?
हजुर, त्यो हो।
ए हजुर।
अनि यिनीहरू पनि हो नि सर, तर यता आमापट्टि गयो नि यो छोरा त।
यो त पुरै आमातिर गयो नि यिनीहरू पनि।
यिनीहरू पनि हो, यसकै मात्र हो यिनीहरू। ऊ यो पनि यसको बच्चाहरू निस्किरहेछ।
ए हजुर। ए अनि यसरी पगा लाउनुहुन्छ बाख्रा?
बिहानै पछि यहाँ निकाल्छौँ, अनि बेलुका चाहिँ घरमा,
बेलुका चाहिँ घरमा।
हजुर, घरतिर लान्छौँ।
यो कागती भन्नुभएको यही मासतिरको जङ्गलले खाइसकेछ नि?
यो सबै कागती हाम्रै हो। यो फाड्नुपर्ने छ सर। अब एक साल फाड्यो, फेरि एक सालमा यस्तो भइहाल्छ।
ए हजुर।
पोहोर चाहिँ टन्नै फलेको छ, अहिले साल चाहिँ फेरि छैन। त्यो के अब अर्को न साल फल्ने हो कि एउटा एउटा हुँदैछ।
अहिले छैन नि? होइन, अस्ति त्यो फुल्ने बेलामा पानी आयो नि त, फुलेको बेला।
त्यही भएर पनि होला असिना पनि झऱ्यो सर, त्यसले नै हो कि थोरै चाहिँ फुलिरहेको थियो, तर त्यो फुल पनि छैन भनेपछि त्यही होला, त्यस्तै होला।
ए त्यही भएर पनि अलि त्यही होला नि।
हजुर,
अनि माइतीमा को को हुनुहुन्थ्यो दिदी?
माइतीमा मेरो त सबैजना हुनुहुन्छ सर, बुवा आमा, हजुर, दाजु अनि भाइ होइन, हामी चाहिँ दिदी बहिनीहरू सबै हुनुहुन्छ।
बुवा आमा सबैजना हुनुहुन्छ। हजुर। कतिजना दाजुभाइ दिदीबहिनी?
दाइ एकजना, अनि जम्मा हामी बहिनीमा चाहिँ 6 बहिनी हो, 6 बहिनी छौँ।
हजुर। ए हजुर, 6जना हुनुहुन्छ।
हजुर, अनि दाइ चाहिँ तल दमकतिर हुनुहुन्छ, अनि उहाँको काम चाहिँ माथि मार्चिबोङ भन्छौँ होइन, दमकबाट स्कुल धाउनुहुन्छ।
दाजु कता हुनुहुन्छ गाउँतिरै? दमक हुनुहुन्छ। मार्चिबुङ। ए दमकबाटै स्कुल जानुहुन्छ, टिचिङ गर्नुहुन्छ?
हजुर हजुर, टिचरै हो पहिलाबाट नै हो।
ए पहिलेबाटै।
भाउजू पनि टिचरै हो, तर भाउजूले चाहिँ छोड्यो, अब अहिले अब निस्किसक्नुभयो उहाँ।
अब हजुर। ए हजुर।
अनि त्यहाँदेखि यस्तै बिजनेस यस्तो के भन्नु, व्यापार गर्नुहुन्छ भाइ चाहिँ, होटलहरू।
ए होटलहरू।
हजुर,
ए यो पाठा कि पाठी?
यो पाठीहरू हो दुइटै छ।
दुइटै पाठी।
हजुर,
यतिको पाठीहरू बिक्छ कि अलिक ठुलो बनाएर बेच्नुहुन्छ?
यत्तिको पाठीहरू बिक्छ होला कि सर, तर अब यति सानैमा त दुध मात्रै खाँदैछ, यो बेचेर पनि के गर्नु,
तपाईँहरू बेच्न कत्रो बनाएर बेच्नुहुन्छ यो बोका जत्रो?
यत्रो यत्रो भएपछि चाहिँ हुन्छ बेच्नु।
त्यत्रो हुँदा चाहिँ यो पाठीले कति छाड्छ?
यो चाहिँ बाहिरहरू अब ओजनको हिसाबमै बेच्नु चाहिँ पर्ने हो सर, तर यहाँ खरिदेहरू आएर ओजन नगरी त्यतिकै म यो यति यति भन्दै उसकै यो दाममा मात्रै लान्छ।
हजुर। मुन्डा मुन्डा हचुवामा यसलाई कति भन्छ अहिले यो बेचियो भने हामीले?
हजुर, त्यही हो। यो त बेच्यो भने त्यस्तै 8-9 हजार होला सर।
8-9 हजार चाहिँ दिन्छन् बच्चा चाहिँ।
यो बच्चा चाहिँ है 10,000 भन्छ होला नि।
10,000 जति त्यता लिनु पऱ्यो नि हौ।
हजुर, तर भरे घटाउँदा ओर्दा त्यस्तै 7-8।
कति महिनाको भयो?
यिनीहरू त खासै धेरै भएको छैन सर, यिनीहरू दुईवटा भएर अलिक सानो छ, सबभन्दा योभन्दा पनि लास्टको यो हो, तर ठुलो छ।
हजुर। यसको जोडी चाहिँ कुन हो?
यसको जोडी ऊ यही हो कालो, अनि यो चाहिँ एउटा मात्र हो, अनि ऊ त्यो पनि एउटै हो।
हजुर। ए यो कालो? ए होइन, यसको जोडी हो त्यो?
हजुर, यो दुईवटा जोडी हो।
त्यसले चाहिँ कान ठुला ल्याएछ।
अन्त एउटै आमाको त्यसरी निस्किन्छ सर, बाउ चाहिँ फाल्टै, अनि बाउपट्टि एउटा आमापट्टि एउटा, त्यसरी गएको छ।
अचम्म नि। हजुर। आमापट्टि एउटा।
अनि यसको चाहिँ त साह्रै अचम्म कानै छैन।
अनि यिनीहरू चाहिँ एउटा एउटा यिनीहरूको कान छैन र त अनि के खालको बाख्राहरू भन्छ, त्रिशुल जात अरे भन्छ सर।
के जात के जात होइन?
अनि यसकै बच्चा हेर्नु है सर, बाउपट्टि गएर होइन, ए यस्तो निस्किरहेको छ, त्यो आमा यस्तो छ।
ए हजुर। ए यसको बच्चा यो तर लाठे निस्केछ नि, हलक्कै बढेको रहेछ।
यो हो एउटा मात्रै।
यो कति महिना जतिको हो दिदी?
यो त दुध मात्रै खाँदैछ सर, भर्खर यो 2-3 महिना मात्रै हुँदैछ होला हौ सर।
दुध खाँदैछ?
यो साह्रै छिटो बढ्छ क्या यिनीहरू, एउटा मात्रै ब्याउँदा चाहिँ, दुईवटा हुँदा चाहिँ अलिक सानै हुँदो रहेछ।
ए ए ए हजुर हजुर। ए यिनीहरू यसरी नि अब तपाईँको त्यो बोका राम्रो छ होइन, यो क्रस गराउँदै हुनुहुन्छ, यसरी चराउँदा यसरी बाँध्दाखेरि चाहिँ यो कतिको रोगिन्छ यसरी बाख्राहरू बाहिर बाँध्दा चाहिँ?
यो पनि एउटा मात्रै हो। हजुर सर, यो त अब यसरी बाँध्दाखेरि पानी पर्यो र यो पानीले भिजेपछि चाहिँ धेरै रोगी नै हुन्छ क्या बाख्राहरू, रोग लाग्छ।
हजुर
अब व्यवस्थित तरिकाले खर छैन नि त हाम्रो, त्यसरी बनाएर राख्दा चाहिँ धेरै राम्रो अरे भन्छ भन्न चाहिँ।
हजुर हजुर।
अहिलेसम्म अब त्यस्तो खर छैन, अनि यसरी नै बाँध्छौँ सर हामी चाहिँ।
दुखम सुखम चल्दैछ।
यसरी नै।
अनि यो अब यतापट्टि कोपी रोप्नुभयो, टमाटर बारी चाहिँ कता छ, कति फल्छ?
टमाटर चाहिँ सर धेरै टाढो छ होइन, टमाटर चाहिँ एकदम राम्रो पनि भएको थियो, यति यति हिजो अस्ति भर्खरै अब बाँधिसक्यौँ, गोड्यौँ।
हजुर।
यो पानीले गर्दा कालो दागी अलिअलि लागिरहेछ भन्छ, म तल पुगेको छुइनँ।
ए पुग्नु भएको छैन?
राम्रै छ सर, तल निकै तलै जानुपर्छ।
ए होइन ठिक छ। अनि के रहेछ हौ दिदी जिन्दगी?
जिन्दगी अब यस्तै हो सर, हामी किसानको त यसै खेतीपाती गरेर चल यही हो, अरू त के।
तर यो खेतीपातीमा नि रमाइलो छ कि छैन यो जीवन?
हजुर खेतीपातीमा रमाइलै भन्नु पर्ला सर।
यो जीवन रमाइलो छ।
अब सबैजनाले त गरिरहेछ, जिउनै पर्यो, गर्नै पर्यो होइन र सर?
हजुर। अनि माइती पुग्नुहुन्छ कहिलेकाहीँ?
जान्छु नि सर, अब हिजो अस्ति पुगेर आयौँ, गाडी रिजर्भै लगेर गएको थियौँ।
ए हजुर। ए यहाँबाटै
हजुर पुग्नु भएको छैन तपाईँ लारुम्बा?
पुगेको छु
लारुम्बै हो नि त मेरो गुरु आश्रम उता हो, त्यसको यसो माथिल्लो पाटा चाहिँ हाम्रो हो।
ठ्याक्कै लारुम्बामै। हजुर। ए गुरु आश्रमभन्दा माथिल्लो बाटो चाहिँ त्यो गुरु आश्रमदेखि थोरै उता अप्ठ्यारो बाटो कटेर माथि फेरि थाप्लोमा पुग्छौँ नि।
अलिक माथि जानुपर्छ। यसै हजुर त्यही रोडै कच्ची रोड जान्छ नि माथि, चिसो पानी पञ्चमी, त्यही बाटो हो मेरो घरै बाटैमा छ हाम्रो माथि।
हजुर पुगेको छु। ए त्यो गुरु आश्रमदेखि अलि माथि त्यो होटलहरू छ नि खानासाना खुवाउने,
त्यहाँ छ होइन सर। अनि माथि एउटा खलाङ्गे भन्ने एउटा स्कुल छ नि माथि, माथि हो, त्यही माथि हो हाम्रो।
निकै माथि गएपछि। ए त्यहीँ हो।
हजुर माथि हो, यस्तै छ पहाडै।
यो एउटा गीत छ नि, गाईको चरण कहाँ हो जन्म कहाँ हो मरण।
कस्तो रहेछ त्यो? हजुर ठ्याक्कै त्यही हो नि त सर, छोरी मान्छेको त त्यही हो, त्यही हो सर।
त्यही भयो है।
अनि एक ठाउँ जन्म होइन, कर्म अब कता कता त्यो थाहै हुँदैन, त्यही हो नि सर।
हजुर।
मेरो त टाढै नै हो भनौँ न।
जन्मिन। हजुर। तर तपाईँहरूको भन्दा यो ठाउँ अलि रसिलो नि।
यो हाम्रो भन्दा राम्रै नै भन्नु पर्ला नि सर, अब सबै हुन्छ अब प्राय।
यो अब तरकारी खेती, अब बाख्रा साख्रा होइन, चिसो पनि। जस्तो अहिले हामीले तपाईँसँग कुरा गर्न खोज्दा तपाईँसँग हलो लिएर परबाट आउँदाखेरि निकै घाम लागिरहेको थियो, अहिले अब निकै छोपिरहेछ, उतापट्टि बादल आउँदैछ, अब एकछिनमा कति बेला यहाँ च्यार्र गर्छ थाहा छैन।
हजुर थाहा छैन। माथि हाम्रो लेकमा योभन्दा अलिक कस्तो यस्तै हो कि अलिक त्यो खलाङ्गे भन्ने ठाउँ चाहिँ अलिक यस्तै चिसो चिसो छ, तल
चिसो चिसो, तर त्यहाँ व्यवसाय कसैले गर्नु भएको छैन है प्राय।
छैन छैन सर त्यहाँ चाहिँ अब त्यही
तर यसरी व्यवसाय गर्दा त हुने रहेछ नि त होइन? जस्तो अब यो बाख्रा हो,
हुने हो सर।
यो मल ठाउँ नै मल्नु भएको यो?
हजुर
ए मल बोकेर ल्याउनु भन्दा बरु यहीँ बाँध्यो।
यहाँ अब मलायो, यहाँ चाहिँ बोडी, सिक्किमे बोडी भन्छ, अब रोप्ने सिजन पनि हो, अगाडिको निस्किसक्यो, पछाडिको अब साउनमा रोप्नुपर्छ, त्यही रोप्नु भनेर यहाँ बाँधेको छ।
ए सिक्किमे? हजुर। यिनीहरू अब अहिले यहाँ घाँस खाए चरिरहेछन्, घाम ताप्दैछन्। यिनीहरूलाई के के दिनुहुन्छ खाना चाहिँ?
खाना त अब यिनीहरूलाई कुँडो दिनु पर्यो।
कुँडोमा के के मिसाउनुहुन्छ?
कुँडोमा त के मिसाउनु सर, म त त्यही अब चामलहरू होइन, खुदीहरू लाउँछौँ, अनि मकैको त्यो के भन्छ मल कि के भन्दैन तिनीहरू भुसहरू लाएर कोपीको पात पकाएर दिन्छु सर।
हजुर। ए खुदीहरू लाउनुहुन्छ? हजुर। ए कोपीको पात भनेपछि तरकारी खाने, कोपी खाने बाख्रा
जे दिँदा पनि हुन्छ भने पात चाहिँ दिन्छु नि।
होइन, पात पनि कोपीले बोट त हो नि त।
बुढो पात चाहिँ यहाँले खान्छ, यो फल चाहिँ बेच्नु पर्यो नि सर, यसको फुल चाहिँ।
अनि बजार कतिको समस्या छ यहाँ यो बाख्रा बस्तुको अनि यो तरकारी यो अकबरेहरूको बजार कस्तो छ दिदी?
अहिले त सर यहाँ त बजार त के समस्या भन्नु र सर, गाडी आइहाल्छ घर घरमै।
गाडी आउँछ है, घर घरै आउँछ।
यहाँ अहिले अब सब्जी सिजन छ, अनि व्यापारी यो पिकअपहरू सबै आइरहेको छ, गाडी सब्जी गाडी आइरहेको छ नि त, अनि लान्छ।
दिदी, अनि इलामको मान्छे लारुम्बाको होइन, माङ्सेबुङको भनौँ न, माङ्सेबुङको मान्छे अब धनकुटा साँगुरीगढी गाउँपालिका डाँडा बजारभन्दा तल भेटिनु भएको छ अहिले है।
हजुर। हजुर हजुर।
कति वर्ष भयो विवाह भएर यहाँ आउनु भएको चाहिँ?
म चाहिँ 63 सालमै हो सर।
2063 सालमा विवाह भएर यता आउनुभयो।
हजुर।
ए, अनि यहाँ आइसके पछाडि चाहिँ कृषि नै गर्दै हुनुहुन्छ?
कृषि नै हो सर हाम्रो।
त्यति बेला हाम्रो दाजु पनि कृषि नै गरिरहनु भएको थियो तपाईँ आउनु हुँदा?
कृषि नै थियो सर। अब पहिला त के भन्नुपर्दा उहाँ पहिला चाहिँ अहिले वडा अध्यक्ष भन्छ, पहिला गाविस अध्यक्ष पनि खाएको हो नि त उहाँले।
ए उहाँले?
हजुर, कति वर्ष खानुभयो।
ए हजुर।
अनि म आइन्जेल चाहिँ उहाँ त्यतिकै हुनुहुन्थ्यो। अनि पछाडि चाहिँ अब यो के भन्छ त्यसलाई, अनि अर्को अब हजुर त्यहाँ भएपछि चाहिँ उहाँले छोड्नुभयो।
गाउँपालिका भएपछि। ए भनेपछि तपाईँ चाहिँ 63 सालमा आउनु भए पछाडि चाहिँ कृषिमै लागिरहनु भएको छ।
कृषिमै हो सर।
ठ्याक्कै 20 वर्ष भएछ नि धनकुटा साँगुरीगढी आउनु भएको।
भयो नि सर। भयो भयो 63।
ए अनि यो बाख्राहरू पाल्नुहुन्छ तपाईँ अहिले होइन?
हजुर।
यो बाख्राहरू धेरै मर्यो भन्नुभयो, के कारणले मर्यो खास चाहिँ?
खास त यो के हुन्छ भने नि सर, बर्खामा यो झरीले होला कि छेर्छ, छेरेपछि मर्छ नै।
ए हजुर, भर्खरै मरेको?
भर्खर भन्दा पनि अहिले अस्ति एउटा मऱ्यो, पोहोर चाहिँ हाम्रो धेरै मऱ्यो सर।
पोहोर चाहिँ धेरै मर्यो है।
हजुर, 9-10 वटा जति नै मऱ्यो।
पोहोर चाहिँ नमर्ने हो भने त फाइदै होला नि।
हजुर, फाइदै हुन्छ सर। फेरि बाख्राहरू हाम्रोमा चाहिँ फैलिन्छ, मऱ्यो भने खतम, मर्ने पनि हुन्छ।
हजुर, अहिले चाहिँ फैलिएको मरेर
फैलिराखेको यो यिनीहरू अब 13-14वटा मात्रै हुँदैछ सर अहिले।
अझै बढाउने?
अब सर बढाउने नि, कृषिको त यही, ए किसानको त यही हो। खेतीपाती, बाख्रा, पशु अनि सबै।
यसलाई छोडियो भने फेरि के गर्नु होइन? अब यो तलतिर खेतीपातीलाई मल पनि चाहियो।
मल चाहियो नि सर, अब यहाँ लाउनु पर्यो, रासायनिक मलै हाल्नुपर्छ।
तपाईँहरू रासायनिक पनि हाल्नुहुन्छ अलिअलि?
रासायनिक अलिअलि हाल्छौँ होइन, तर म खासै चाहिँ त्यति हाल्दैनँ।
हजुर।
यो पहिला ड्याङ उठाउन नै सबै हालिराख्नुपर्ने हो, अनि त्यही भएर अब थोरै चाहिँ हाल्छौँ।
हजुर। ए ऊ त्यो बोको एकचोटि उठाउनु न, त्यो कति किलो?
त्यो नहाल्दा पनि हुने कि सर, तर के गर्नु, नहाली त यो कोपी निस्किँदै निस्किँदैन।
त्यही त, अब फेरि अहिले माटै त्यस्तो भइसकेको छ है।
अनि
यो बोको त निकै मसुर छ, कति किलोको होला नि यो? यसलाई उठाउनु न एकचोटि, उठ्ला?
यो कति केजी छ सर कोनी, म त आइज उठ ले।
ल, हान्छ कि हान्दैन यसले मान्छेलाई?
खोइ अब हान्नु चाहिँ खोज्छ, तर त्यसरी चाहिँ हानेको छैन सर।
ए हाने चाहिँ छैन।
हजुर, पहिला
यो तपाईँले किनेर ल्याउनु भएको नि?
यो किनेको होइन सर, यो बाख्रा माउ चाहिँ बगाएकोमै लगेर लाएर ल्याएको हो, उसकै बच्चा हो।
ए अघि भन्दै हुन्थ्यो।
यहाँ
ए ल, निकै ज्याङ्गो रहेछ हौ। यसलाई खसी नपार्ने?
यो खसी पारिसकेको त सर, हिजो अस्ति भर्खरै पालेको, यो महिना दिन पुगेको छैन।
ए खसी पारिसक्नु? ए महिना दिन हुँदैछ,
यो 2 वर्ष अब पुग्नु लाग्यो।
2 वर्ष पुग्न लाग्यो।
यो बोका चाहिँ
अब यसलाई कहिले बेच्नु, कति महिना राखेर?
यसलाई अब कहिले बेच्ने यो हुन्छ त्यति बेला यो सर 8-9 महिनामा त बेच्नु हुने नै हो, 6-7 महिना राखेर पनि।
यसले नि दिदी
तर अब आफूले कहिले आवश्यक हुन्छ पैसा त्यति बेला हो सर, अनि त्यति बेला बेच्नुपर्छ।
पैसा चाहियो बेला। यतिकोलाई नि, यतिकोलाई कति हजार चाहिँ देलान् हौ?
यसले सर माग्नु चाहिँ अस्ति नै मागेको हो नि त, 35,000 चाहिँ पुऱ्याएको छ,
हजुर, 35,000 दिइसकेको।
तर हामीले नदिएको सर 35मा।
यो त 55-60 किलो छैन?
अब खोइ बहिराहरू त मासु पनि हुँदो रहेछ कि सर, तपाईँले त थाहा हुन्छ नि, मलाई खासै त्यति थाहा छैन।
हजुर।
छ कि बा मासु चाहिँ हुन्छ अरे सर, यिनीहरू धेरै ओजन तान्छ अरे।
छ होला हौ त्यही त, किनभने यो अब यस्तो छ नि त, अहिले त तपाईँले यसलाई भर्खर वर्तमान गरिदिनु भएको छ, अब यो अहिले अलिक खच्केको होला।
हजुर। अब मासु लाग्दा फेरि त यो त ठुलै हुन्छ नि सर। फेरि अझ यो घाँस पनि खाएको छैन भन्दा अलिअलि खाएको छ, खायो भने त पेट यत्रै आउँछ सर।
ए अघाएर।
हजुर।
ए अस्ति मागेको थिएँ, दिनु भएन।
35 पुऱ्याएको हो, नदिएको।
अलि अब अलिक ठुलो बनाऊँ,
अब अलिक ठुलै बनाउनु पर्छ अब सर।
दसैँ छेकको त 40 साट्ला कि के थाहा।
दसैँमा चाहिँ 60 पनि होला।
40 साट्यो भने त अनि चाहिँ दिनुपर्छ, 40-45 होइन, अलि बढी साट्छ होला।
त्यस्तै हो सर। अब कतिसम्म हुन्छ अलिक एकछिन तान्नु पर्यो।
किसानलाई त अब यो दसैँसम्म 50 भइदिए चाहिँ मजा नि होइन, दुःख गरे।
मजा नि सर, किसानको त यही हो।
हजुर। यो त अनि
हाम्रो त पहिला नै साह्रै ठुल्ठुलो थियो, यसकै बच्चा होइन एउटा ठुलो थियो, तर अलिक छिटो बेच्यौँ सर।
हजुर ए अलि छिटो बेच्नुभयो।
त्यो 17-18 हजारमा मात्रै बेच्यौँ त्यो चाहिँ।
अब बोको कुन पाल्नु?
बिउको?
बोको चाहिँ ऊ यो हो सर, अघि ऊ त्यो।
त्यो अघि बसेको?
हजुर त्यही हो, त्यो बिउ हो।
ए त्यसलाई बिउ पाल्ने अब?
अनि यो फेरि हालेको छ।
ए होइन, साँच्चै मजाको रहेछ। ल ल ल ल,
जा
आइज आइज आइज। नयाँ मान्छे देखेर अलि तर्किँदैछ नयाँ मान्छे देखेर।
बाहिर पर जान। हान्नु चाहिँ खोज्छ तर हान्दैन।
दुईटा कान नै यसको त झन्डै 1 किलो होला,
छ होला सर, 1 केजी नभए पनि
600-700 ग्राम त छ।
छ। अझै बाहिरको भन्दा पनि यो लामकानेको लामो हुँदो रहेछ सर।
अनि हजुर, अनि दिदी अब यसरी यसो दुःख सुख गर्दा नि, दुःख सुख गर्नुहुन्छ, यो तलतिर खेतीपाती गर्नुहुन्छ, बाख्रा साख्रा गर्नुहुन्छ है, यसो घर खर्च चलेकै छ?
हजुर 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 चलेकै छ सर।
चलेको छ घर खर्च? अहिले जीवन धान्ने माध्यम यही हो,
हाम्रो चाहिँ अब कृषि गर्ने मान्छेले त यही त हो नि सर।
जीवन धान्ने माध्यम यही हो है।
हजुर
एउटा कुरा सोधौँ,
सोध्नुहोस् न अब के।
अब यी यता भएका यी बाख्रा साख्रा होइन, बोका खसी, अनि यो चाहिँ अब यहाँ तलतिर भएको कोपी, ऊ त्यो तल भएको खोर्सानी, टमाटर खत्रा खुत्रु गरेर नि वर्षमा कति जति कमाउन सकिन्छ?
हजुर हजुर सर यो त अब सब्जीको त ग्यारेन्टी पनि हुँदैन, त्यही हो।
हजुर, यसो वर्षमा 2-4 लाख त कमिन्छ होला गाउँमा।
हुन्छ सर, अब अलैँचीहरू हुन्छ होइन, अब यो नस्पातीहरू हुन्छ, कमिन्छ सर त्यति त।
ए अलैँची पनि छ? ए अलैँची पनि छ?
छ तल छ, तल जानु।
ए रोप्नु भएको छ।
अच्छा
कति जति फल्छ अलैँची?
अलैँची पहिला त हाम्रो त टन्नै हो सर, तर मरेर अहिले चाहिँ धेरै छैन, थोरै मात्रै छ।
थोरै फल्दैछ।
त्यो रोग लाग्दो रहेछ कि सर, रोग लागेपछि बोट सबै मर्छ अनि त्यहाँदेखि हुन्छ सर।
ए हजुर हजुर।
नस्पातीमा आउँछ,
नस्पाती पनि बिक्छ?
बिक्छ सर।
कसरी बिक्छ नस्पाती चाहिँ?
भाउ हुँदाखेरि त्यस्तै 25-30 रुपियाँ केजी होइन, नहुँदा पनि पोहोर चाहिँ 14-15ले लग्यो केजी।
हजुर, ए त्यसरी पनि बिक्छ है।
हजुर केजीमा
जे होस् भनेपछि कृषिमा त्यत्रो अब छैन भन्दा नभन्दा पनि हुने रहेछ, किनभने मेहनत गर्दा चाहिँ।
हुन्छ सर। मिहिनेत गर्दा र समयले साथ दिएछ भने त हुन्छ कृषिमा।
अब अहिले त कस्तो छ भने दिदी, हाम्रो चाहिँ धेरै दाजुभाइ दिदीबहिनीहरू नेपालमा केही भएन भनेर विदेशतिर जानुहुन्छ नि त।
हजुर हजुर
त्यो हुँदाखेरि अब तपाईँ नेपालमै बसेर पनि गरिरहनु भएको छ, गाउँमै बसेर है,
सर अब हेर्नु, हामी नेपालमै बसेर आफ्नै देशमा बसेर भए पनि अब छोराछोरीलाई पनि जे पढ्यो मन लाग्यो त्यही पढिरहेछ, गरिराखेको छौँ त अहिलेसम्म त भइरहेछ सर।
पुगेको छ, त्यति भइरहेछ होइन। के भन्नुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई? यो भिडियो मैले चाहिँ अब युट्युबमा राख्छु होइन, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर भर्सक अब के भन्नु, आफ्नै देशमा गरेर खाउँ होइन, बसौँ। अर्काको देशमा गएर हरेक नोकरी कति गाह्रो होला, आफू नगए पनि। भर्सक चाहिँ आफ्नै देशमा आफ्नै कृषि प्रधान देशमै गरेर खाउँ भन्छु म चाहिँ।
यहीँ खाउँ, जस यहीँ गरेर खाइयो भने चुलो बाल्न समस्या हुँदैन,
हजुर हुँदैन सर, तर खट्नु चाहिँ पऱ्यो नि, दुःख त हुन्छ नि।
खट्नु पर्यो, दुःख हुन्छ है।
जहीँ गए पनि दुःख नगरी हुने होइन होला। त्यही हो।
यो नस्पाती उता तलको नस्पाती नि तपाईँहरूकै हो?
यहाँ तल त्यो मन्दिर पनि हाम्रै हो, अनि यहाँ तल हाम्रै हजुर तिनीहरू यसो सब हाम्रै।
ए त्यहाँ तलतिर पनि तपाईँहरूकै हो। हुन्छ दिदी, अब निकै मिठो कुराकानी भयो, समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद है।
अब ल त धन्यवाद है तपाईँलाई।